14 महिनापछि आउँदैछ मेरो फिल्म होइन, शत्रु गतेपछि। त्यसको लागि
टाउकै फुटाउनु पर्ने अवस्था पनि आउँछ कहिलेकाहीँ।
वान जस्तो हिट चाहिँ त्यसको डबल चाहिँ हुनुपर्छ है भन्ने चाहिँ हामीलाई हुन्छ कि त्यो चाहिँ टिमको चाहिँ मेन लिडर चाहिँ आर्मी के आर्मी शासन हो नि त भएको चाहिँ। अनि
दिनभरि राम्रो काम गर्नेलाई चाहिँ बेलुका जसले राम्रो काम गर्छ उसलाई चाहिँ रिवार्ड फ्रेस भाले ढाल्ने भनेर हामी चाहिँ नि त्यो गर्थ्यौँ। रोइ नै राखेको हुन्छ जुनै टेक्निसियन पनि कि जिन्दगीमा यत्रो वर्ष काम गरियो सिनेमामा, कसैले पनि सम्झेन, जे होस् एउटा म लायकको रहेछु भनेर चाहिँ मैले उहाँहरूको आँखामा आँसु देख्दाखेरि चाहिँ मलाई चाहिँ खुसी मिल्छ कि, किनकि
त्यो बेला चाहिँ मलाई एकदमै नर्भस फिल भएको थियो, किनभने अब फर्स्ट टाइम काम गर्दैछु दाइहरूसँग।
खुसी भएर उनीहरूलाई हक गर्थेँ, उनीहरूले आएर मेरो खुट्टा छुन्थ्यो।
उसलाई पहिले भनेको थिएँ, नाजिर यहाँ ठाउँमा चाहिँ मेरो प्रब्लमहरू हुनसक्छ, मलाई सिकाऊ है।
रातभरि उनीहरू सुत्दैन थियो, रातभरि डिस्कस गरेर बस्थ्यो। अब त सुते हुन्थ्यो, भोलि बिहानैदेखि सुट छ। पलले यस्तो राम्रो काम गरिदियो कि मलाई यही नै सही हो जस्तो लाग्न थाल्यो क्या। तर अहिलेको अवस्था भनेको मेरो दुश्मनकै चलचित्र भए पनि चलचित्र चल्नुपर्छ भन्ने चाहिँ मैले विस गरेको छु, किनकि कलाकारलाई बकाइदा रेड कार्पेट गरेर राजकीय सम्मान गर्छु।
मलाई पहिलेदेखि लाग्थ्यो ओहो है यस्तो हुनु पाए हुन्थ्यो भन्ने फिल भएको थियो, तर अहिले यसपालि चाहिँ अब पाउँदैछु, खुसी लागिरहेको छ एकदम, एक्साइटेड छु।
जेठ 1 गते।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गेनी उपस्थित छु। र आज भने हामी वीर विक्रम 2 को कुराकानी गर्नको लागि गइरहेका छौँ र हामीसँग हुनुहुन्छ डाइरेक्टर साहब मिलन चाम्स र पल्सा हुनुहुन्छ, वीर विक्रमको वीर हुनुहुन्छ होला I think. स्वागत छ दुवैजनालाई मजाको टिभीमा।
Thank you, thank you so much, thank you.
Thank you so much.
अब पल्सीको चाहिँ धेरै नै भयो होइन, अब मिडियामा पनि खासै देखिनु भएको छैन। यो मुभीको लागि पनि प्रिपेरेसन गजबै भइरहेछ जस्तो लाग्छ, किनभने यो टाइम पनि मजाले लिएर भइरहेछ। कस्तो भइरहेछ वीर विक्रम 2 चाहिँ?
First of all त 14 महिनापछि आउँदैछ मेरो फिल्म होइन, शत्रु गतेपछि। त्यसको लागि किनभने अब एउटा होस् तर राम्रो होस् भन्ने हो होइन, जति सक्दो मेहनत चाहिँ गरेका छौँ जस्तो लाग्छ, किनभने दाइले पनि जति सक्दो काम निकाल्नु भएको छ र हामीले पनि सक्दो गरेका छौँ होइन, किनभने बेस्ट होस् भनेर। त्यही अब एकदमै राम्रो भयो। अनि दाइसँग काम गर्नु पाएँ, मिलन स्याम्स दाइसँग, र टिम राम्रो पाएँ। मेन कुरा नाजिरसँग पनि धेरै कुरा सिक्न पाएँ होइन, किनभने थिएटरबाट आएको आर्टिस्ट हो पनि धेरै कुरा सिकेँ। अब वर्षासँग पनि धेरै कुरा सिकेँ मैले। सो त्यही हो, अब हामीले चाहिँ आफ्नो साइडदेखि धेरै नै राम्रो गर्ने ट्राई गरेका छौँ र दर्शकलाई सायद यो कुरा मनपर्छ।
मिलन दाईलाई चाहिँ नेपाली मुभी इन्डस्ट्रीको पर्फेक्सनिस्ट डाइरेक्टर भनिन्छ। जबसम्म उहाँले चाहिँ चित्त बुझाउनुहुन्न, जति डेक भए पनि त हुनैपर्छ भनिन्छ। कस्तो भइरहेछ यो मुभी चाहिँ तपाईँको आफ्नो डाइरेक्टर पार्टबाट चाहिँ?
मेरो चाहिँ नि अहिलेसम्म अब धेरै चलचित्रहरू गऱ्यो, तर प्रत्येक नयाँ चलचित्रमा नयाँ अनुभव हुन्छ। तर यो टिम चाहिँ नि साँच्चैकै एकदमै राम्रो टिम मैले पाएँ। एउटा एक किसिमले म लक्की, किनकि पलसँग मेरो पहिलादेखि नै काम गर्ने मेरो चाहना थियो, त्यो पनि पुरा भयो। अन्य कलाकारहरू वर्षा, नाजिरसँग त पहिला पनि गरिसकेको, बुद्धि तामाङ होइन, बुद्धिलाई एकदमै धेरै सम्झिन्छु मैले। सो हरेक कलाकार जो चाहिँ नि मैले पर्फेक्ट कलाकार पाएँ क्या। कुनै कुनै कलाकारहरूसँग यस्तो हुन्छ, काम गर्दै जाँदाखेरि टाउकै फुटाउनु पर्ने अवस्था पनि आउँछ कहिलेकाहीँ, काम आफूले भनेको जस्तो चाहेको लिन नपाउँदाखेरि। मलाई चाहिँ कस्तो लाग्छ भने कलाकार भनेको गुडिया जस्तो होस् क्या, त्यो गुडियालाई मैले जसरी नचाउन चाहन्छु त्यसरी चाहिँ नचाउन पाऊँ भन्ने हुन्छ। तर मेरो यो जुन वीर विक्रम टूका कलाकारहरू छन् मैले त्यस्तै नै पाएँ। जस्तै पलको कुरा गर्दाखेरि मैले बिहान पनि कुरा गर्दै थिएँ मेरो एकजना चलचित्र क्षेत्रकै मान्छेसँग, पल एउटा यस्तो खालको कलाकार रहेछ, उसलाई एक्टिङ चाहिँ यस्तो खालको चाहियो भनिसकेपछि जस्तो पनि बनिन सक्ने क्या त्यो रहेछ। ए मैले पलकै डाइरेक्टरसँग मैले कुरा गरिरहेको थिएँ क्या अर्को आगामी फिल्मको। सो एउटा समग्रमा सबै कलाकारहरू राम्रा कलाकारहरू पाएँ। एउटा चाहिँ नि राम्रो कथावस्तु हुन्छ, त्यो कथामा जुन क्यारेक्टर दिएको हुन्छ त्यो क्यारेक्टरले चाहिँ राम्रोसँगले आफ्नो चाहिँ चरित्र निर्वाह गर्न सकेन भनेदेखिलाई सबै कुरा खल्लो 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 हुँदै आउँछ। तर सबैजना पर्फेक्ट थिए कलाकारहरू, रमाइलो भयो र अहिलेसम्म रमाइलो भइरहेछ।
अब पल्सीलाई चाहिँ वीर विक्रम 1सँग डेफिनेटली पनि कम्पेयर हुन जान्छ, किनभने स्टोरी त्यही अनुसारको चाहिँ वीर र विक्रमको स्टोरीलाई चाहिँ यसमा पनि राखिया होला। अब 1 र 2मा चाहिँ त्यो कम्पेरिजनलाई लिएर कहिलेकाहीँ माइन्डमा आउँछ कुराहरू चाहिँ?
कम्पिटिसन चाहिँ यस्तो हुन्छ, अब स्टोरी नयाँ हो, हामीले एउटा चाहिँ के उत्तरदायित्व के हुन्छ, भार भने चाहिँ वहन गर्नुपर्ने के हुन्छ भनेपछि सिक्वेल होइन यो होइन, तर सिरिज चाहिँ सिरिज हो, तर वान जस्तो हिट चाहिँ त्यसको डबल चाहिँ हुनुपर्छ है भन्ने चाहिँ हामीलाई हुन्छ कि त्यो चाहिँ त्योभन्दा चाहिँ राम्रो होस्।
एक्ज्याक्टली। यस्तो कुराले प्रेसर दिँदो रहेछ एउटा कलाकारलाई।
एकदमै प्रेसर चाहिँ लिनुपर्छ, नदिए पनि हामीले लिनैपर्छ कि त्यो लिएन भने चाहिँ फेरि अब जस्तो पैसा लियो काम गऱ्यो सक्यो जस्तो हुन्छ कि। किनभने अब लियो भने चाहिँ होइन है यो फिल्म चाहिँ पहिलाभन्दा चाहिँ डबल बिजनेस वाइज पनि राम्रो होस् र हामी भएपछि चाहिँ सबै टिम चाहिँ हुन्छ नि, सबै काम चाहिँ के अरे राम्रो निस्केर अनि व्यापार पनि राम्रो होस् चाहिँ भन्ने हुन्छ क्या। त्यही भएर त्यो प्रेसर चाहिँ ल्याएको छौँ हामीले र सायद राम्रै हुन्छ दाइ।
राम्रै राम्रै हुन्छ।
अब मिलन दाईलाई अलिकति कडक डाइरेक्टर पनि मानिन्छ होइन, काम गर्दाखेरि चाहिँ रमाइलो पक्ष डेफिनेटली पनि हुन्छ, उहाँ रमाइलो मान्छे पनि हुनुहुन्छ, तर कहिलेकाहीँ डाइरेक्सनको उसमा चाहिँ उहाँलाई जति काम चाहिन्छ त जसरी पनि निकाल्नुहुन्छ भन्ने गरिन्छ। कस्तो हुन्थ्यो उसमा चाहिँ सुटिङ सेटमा चाहिँ?
मलाई अहिले मेरो इन्टरभ्यू, मेरो बुवाहरूको इन्टरभ्यू हेर्दा पनि मेरो छोरालाई मेजर बनाउनु मन थियो, सेकेन्ड लेफ्टिनेन्ट बनाउनु मन थियो भनेपछि चाहिँ होइन, मैले सेटमा के देखेँ भने चाहिँ हाम्रो मेजर चाहिँ त्यो टिमको चाहिँ मेन लिडर चाहिँ आर्मी के आर्मी शासन हो नि त भएको चाहिँ, अनि मेन मेजर चाहिँ हाम्रो मिलन स्याम्स हुनुहुन्छ। हामी चाहिँ हुन्छ नि जवानहरू छौँ, सिपाहीहरू छौँ होइन।
सिपाही
यति उहाँको टाइमिङमा हामी काम गर्नु पर्थ्यो कि त्यो एकदमै राम्रो हो। टिमलाई पनि उहाँले यति हुन्छ नि टिमलाई यस्तो बनाएर फ्यामिली बनाएर काम गर्नु हुँदो रहेछ उहाँले चाहिँ। अनि त्यो चाहिँ मलाई खुसी लाग्यो क्या, जस्तो उहाँले भनेको टाइममा चाहिँ ठ्याक्कै सबै उठ्नु पऱ्यो, अनि टाइममा हामी सेटमा जानु पऱ्यो, अनि क्यामेरा ओपन चाहिँ त्यही टाइममा हुनु पऱ्यो होइन। त्यसपछि काम गरे बाबत फेरि अनि त्यो हुन्छ नि अलिकति एनर्जी ल्याउनलाई चाहिँ प्रत्येक टेक्निसियनलाई उहाँले प्रत्येक दिन चाहिँ उहाँले रिवार्ड दिनुहुन्थ्यो कि होइन, क्यास प्राइज दिनुहुन्थ्यो उहाँले प्रत्येक हप्ता अब केही प्राइज हुन्थ्यो हामीसँग होइन।
प्रत्येक दिन रिवार्ड हो।
अनि फोनदेखि लिएर थर्मोसदेखि लिएर त्यो धेरै कुराहरू चाहिँ त्यहाँ हामीले पायौँ कि होइन, टिमले पायो। तर मैले चाहिँ हामीले चाहिँ लकी, हामी चाहिँ लकी भएनौँ त्यो लकी ड्र त्यो चिट तान्दा चाहिँ, तर त्यो चाहिँ मैले पाएँ। काममा चाहिँ फेरि यस्तो दाइले भने जस्तै अब हामी त माटो होइन, हामी त गुडिया टाइपको माटो, हामी चाहिँ डिरेक्टरले जे भने हामी त्यो गर्नुपर्छ होइन। र दाइले यति इजिली यति मजाले हामीलाई चाहिँ हुन्छ नि सम्झाइदिनु भयो कि होइन, जस्तो क्यारेक्टर पल यो चाहिँ हो है, उहाँले चाहिँ गरिदिनुहुन्छ उहाँले ल यस्तो गर नि त पल, यो गर्दा ठिक हुन्छ, किनभने उहाँले सबै स्क्रिप्टदेखि उहाँ बसिआउँछ पहिलेदेखि नै। सो त्यो गर्दा चाहिँ हामीलाई एकदम इजी भयो क्या, र दाइकै फलो गर्दै गर्दै मैले चाहिँ यसमा एक्ट गरेको छु।
त्यसरी गिफ्ट दिइरहँदा दाइ अब काम निकै पर्फेक्ट निक्लिएछ भनिरहनु भएको छ होइन, त्यो लगानी झन् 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 बढ्दै गयो कि के भयो दाइ?
होइन, लगानी त कस्तो हुन्छ भनेदेखि मेरो चाहिँ बानी के छ भनेदेखिलाई सेटमा पहिलादेखि नै हो, त्यो दिनभरि राम्रो काम गर्नेलाई चाहिँ बेलुका जसले राम्रो काम गर्छ उसलाई चाहिँ रिवार्ड, अथवा त्यसको भोलिपल्ट प्रत्येक हप्तामा हामी त्यो लट्री खेल्थ्यौँ होइन, विभिन्न गिफ्टहरू पाउँथ्यौँ। त्यो चिज भनेको चाहिँ कस्तो भने हामी काम गरिसकिसके पछाडि मेरो आफ्नो काम गर्ने सदस्यहरूलाई मैले खुसी बनाउनै पर्छ क्या। त्यो एउटा लिडर भइसकिसके पछाडि यदि मैले कुनै कम्पनी रन गर्छु भनेदेखिलाई त्यो मसँग काम गर्ने जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरूको हरेक कुरा फ्यामिलीदेखि लिएर उहाँको चाहिँ हेल्थदेखि लिएर उनीहरूको मोरालको कुराहरूदेखि लिएर हरेक कुरा मैले लुक आफ्टर गर्नुपर्छ र मात्रै त्यो कम्पनी चाहिँ राम्रो हुन्छ। एउटा सुनिन्छ नि कुनै कुनै कम्पनीहरूमा चाहिँ अब कार गिफ्ट गरेर आफ्नो कर्मचारीलाई भनेर भनिन्छ नि, त्यो कम्पनी त्यो त्यत्तिकै भएको हुँदैन क्या। सो मेरो मान्यता के हो भने हरेक मेरो टिमले चाहिँ 100% काम गरोस्, किनकि एउटा फिल्म मेकिङ भनेको टिमवर्क हो। एकजना मान्छेले मात्रै अलिकति ल्याकअप गरिदियो भनेदेखिलाई त्यो फिल्मलाई कहीँ न कहीँ असर पार्छ। त्यो भएर मैले चाहिँ हरेक, जस्तै हामी गाउँमा थियौँ अनि गाउँमा अब भने जस्तो खाना हाम्रो सेफले बनाउनुहुन्थ्यो, एउटै किसिमको खाना खाँदा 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 चाहिँ नि अटस पटस हुन्थ्यो हाम्रो टेक्निसियनहरूलाई। त्यस पछाडि अब के गर्ने त होइन, ल फ्रेस भाले ढाल्ने होइन भनेर हामी चाहिँ नि त्यो गर्थ्यौँ। मेरो चाहिँ नि काम गर्ने तरिका चाहिँ त्यो फर्मुला चाहिँ त्यो हो। तर फेरि त्यसको मतलब फेरि म जतिको स्ट्रिक्ट चाहिँ कोही पनि छैन। म बिहान आफै उठेर चाहिँ प्रत्येक कलाकारलाई टेक्निसियनलाई उठाउने, टाइममा चलेन भने किन टाइममा चलेन भनेर चाहिँ मैले इन्क्वायरी गर्थेँ र टाइममा मैले काम सुरु गर्थेँ। अनि एक्टिङको कुरामा पनि मेरो चाहिँ एकदमै पर्फेक्ट चाहिन्छ। म एक्टिङ गराउँदाखेरि मेरो मनमा नै म ब्याकग्राउन्ड स्कोर आफै गरिरहेको हुन्छु, ब्याकग्राउन्ड म्युजिक दिइरहेको हुन्छु होइन, त्यो फिल छ किन त्यो चाहिँ मेरो कन्टिन्यू चलिरहेको हुन्छ।
चलिरहेको नै हुन्छ तपाईँको।
अनि रमाइलो तरिकाले मेरो अलिकति काम गर्ने तरिका अलिकति फरक छ होइन। र पैसा चाहिँ नि अब काम गर्दै गइसके पछाडि एउटा राम्रो सिनेमा बनाउनको लागि चाहिँ पैसा खर्च डेफिनेटली हुन्छ नै। आफूले जति सक्दो जतिसम्म गर्न सकिन्छ त्यतिसम्म त चाहिँ गर्नै पर्छ।
त्यो रिवार्ड दिँदाखेरि चाहिँ कतिसम्म खर्च भएछ त हामी पनि बुझौँ न।
भयो होला। मैले चाहिँ नि नर्मल्ली एउटा मुभीमा त्यति गर्दाखेरि चाहिँ नि मेरो नर्मल्ली 2.5-3 लाख रुपियाँ फाल्टो खर्च भइ नै
पहिलाको मुभीहरू तपाईँले गरेका मुभीहरूभन्दा यसमा बढी भयो कि के भयो, कम भयो त्यो रिवार्डको लागि मात्र?
रिवार्डको लागि मात्रै I think बराबरी नै होला। अझ योभन्दा मैले अझ यो फिल्ममा भन्दा योभन्दा अगाडिको फिल्महरूमा अझ बढी दिए जस्तो लाग्छ मैले। मेरो चाहिँ के छ भने जस्तै फेरि फिल्म सकिसकिसके पछाडि हरेक टेक्निसियनहरूलाई फेरि गिफ्ट मैले दिन्छु र एकजना बेस्ट टेक्निसियनले चाहिँ अवार्डै पाउँछ अनि क्यास प्राइज ट्रफी नै पाउँछ।
ट्रफी नै पाउनु।
ट्रफी नै।
अनि त्यो मैले अहिलेसम्म मेरो अनुभव हरेक फिल्ममा जुन टेक्निसियनले पाउँछ उहाँ त्यो ट्रफी पाउँदाखेरि जहिले पनि रुई नै राखेको हुन्छ, जुनै टेक्निसियन पनि कि जिन्दगीमा यत्रो वर्ष काम गरियो सिनेमामा कसैले पनि सम्झेन, जे होस् एउटा म लायकको रहेछु भनेर चाहिँ मैले उहाँहरूको आँखामा आँसु देख्दाखेरि चाहिँ मलाई चाहिँ खुसी मिल्छ कि, किनकि नेक्स्टचोटि त्यही टेक्निसियन मेरोमा काम गराउँदाखेरि मेरो लागि दिलो जान दिएर काम गर्छ क्या।
वाह।
र त्यो चाहिँ नि फिल्म सक्सेस हुनुको पछाडि म एक्लैले गरेर मात्रै होइन, हरेक टेक्निसियनहरूको सबैको हात छ क्या प्रत्येक। अनि मेन कुरो त उहाँहरूको आशीर्वाद पनि हो।
अब जस्तै त्यो रिवार्डकै कुरा गरिरहँदाखेरि सेटमा चाहिँ अब डाइरेक्टर र कलाकारको पार्टमा चाहिँ होइन, अब उहाँले केही भनिरहनु भएको हुनुहुन्छ, टेक कहिलेकाहीँ सहजै रूपबाट होला, कहिलेकाहीँ धेरै नै खाइएला, त्यो कुनै एकदम पर्टिकुलर इन्सिडेन्ट याद छ मजाको जुन अलिक बढी नै भइरहेछ होइन, उहाँले भएन भनिरहनु भएको छ, कुनै याद छ?
मेरो फर्स्ट डायलग पार्ट नै उहाँले सोचेको एउटा रहेछ होइन, फिल के, अनि अगाडिको सानो सानो वर्ड चाहिँ एउटा फिल्ममा, त्यसपछि फेरि अनि अप गरेर लानुपर्ने। अनि जस्तो सुदीप बरालजी दाई हुनुहुन्छ हाम्रो चाहिँ डिओपी, अनि उहाँहरू, अनि जस्तो हाम्रो चिफ एडी हाम्रो गिरिजी हुनुहुन्छ र हाम्रो मिलन दाईहरू चाहिँ उहाँहरू स्क्रिप्टदेखि नै बसेर हुन्छ नि, यहाँ ठाउँमा यो फिल, यो ठाउँमा यो फिल, यो ब्याकग्राउन्ड म्युजिक यो भनेर सबै प्लानिङमा हुनुहुन्छ उहाँहरू चाहिँ। सो ती फिल चाहिँ चाहियो क्या, अब उहाँको मनमा मलाई थाहा छ नि त, उहाँको मनमा छ त्यो फिल चाहिँ। अनि त्यो निकाल्न चाहिँ यति गाह्रो भयो क्या मलाई। ल मैले 20-22 टेक खाएको थिएँ, दाइ सरी यार भन्छु मैले, सरी दाइ भने जस्तो भएन है भन्छु होइन, पल त्यो बोक्सी पार्टमा चाहिँ।
ए सुरुको हो, सुरुकोमा हो, सुरुको
अनि त्यहाँ चाहिँ अनि दाइ भएन सरी भने मैले, पल हुँदैछ हुँदैछ अझै हुन्छ, अझ त्यो फिल चाहिँ अझै बढाऊ यहाँ, अनि फेरि त्यो ठाउँमा गएर घटाउ है भन्नुहुन्छ कि। अब त्यो बेला चाहिँ मलाई एकदमै नर्भस फिल भएको थियो, किनभने अब फर्स्ट टाइम काम गर्दैछु दाइहरूसँग, अनि सुदीप दाइहरूसँग, अनि सबै टिमसँग नयाँ छु म। अनि ल फर्स्टमै गाह्रो भयो, अब कसरी काम गर्न सकेला होइन, त्यो चाहिँ मलाई डर चाहिँ लागेको थियो। पछि चाहिँ उहाँले एकदम इजिली ल पल यो हुन्छ हुन्छ, टेक भनेको फाइनल टेक नै फिल्ममा एडिटमा बस्ने हो, सो 30 टेक खाऊ 40 टेक खाऊ मतलब छैन, फाइनल टेक चाहिँ राम्रो गर्नुपर्छ भनेर उहाँले चाहिँ त्यो ऊर्जा थपिदिनु भयो कि मलाई। सो लास्टमा भयो होला।
अब भयो त्यो, किन त्यस पछाडि त I think problem पनि भएन, किनकि पलले पहिलोचोटि काम गरेको मेरो भाषा बुझ्यो पनि। फेरि मैले चाहिँ कस्तो भने डायलग बोल्दाखेरि कहाँनिर त्यो पज गर्ने, रोक्ने, त्यस पछाडिको त्यो फिल सास फेर्ने हुन्छ, थुक निल्नुपर्ने हुन्छ, थुक निल्दाखेरि यो घाँटीहरू चल्छ, यसले पनि बोलिरहेको हुन्छ क्या, धेरै कुराहरू छ। अनि त्यो जस्तै आँखा अलिकति सानो बनाउने, नाक अलिकति खुम्चाउने, हरेक हाम्रो यो चाहिँ नि कस्तो यो चिज भनेको चाहिँ अनि मेन कुरो आँखा भनौँ, डायलग डेलिभर गर्दाखेरि यो चिज भनेको सबै यसले नै गर्ने हो क्या, चल्ने हो क्या। अनि त्यो चिजहरू चाहिँ मैले चाहिँ त्यसरी डायलग डेलिभर गर्दाखेरि त्यो चिजहरू मैले खोज्छु क्या फिल्म गर्दाखेरि, अनि सबै कुरा मिल्नु पऱ्यो, मैले यो खोजिरहेको हुन्छु।
अनि सबै मिल्नु पऱ्यो।
तर पछि पछि चाहिँ पहिलोचोटि थियो त्यो, त्यस पछाडि त हामीलाई प्रब्लमै भएन, हामी त एकदमै रमाइलो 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 गरेरै उ गरेँ। अनि कस्तो खुसी लाग्थ्यो, जस्तै मैले खोजेको यो हो भनेर मैले सिकाउँथेँ, सिकाइसकिसके पछाडि उनीहरूले सोचेको भन्दा त्यो आकाश जमिनको फरक पर्दो रहेछ क्या। उनीहरूले डायलग म यसरी डेलिभर गर्छु, डायलग पढ्यो अनि हामीले सिचुएसन दिइसके पछाडि म यसरी डेलिभर गर्छु भन्ने हुन्थ्यो। जब मैले गएर चाहिँ यो फिल्ममा यस्तो हो अनि यसको ब्याकग्राउन्ड म्युजिक यसरी बग्छ भनेर भनेर उ गर्दाखेरि उनीहरूले गर्दाखेरि यति खुसी हुन्थ्यो कि उनीहरू। अनि त्यही हो, एउटा चाहिँ नि हाम्रो डाइरेक्टर र कलाकार बिचको एउटा चाहिँ नि त्यो बोन्डिङ चाहिँ यसरी बढेर गयो होइन। अनि म एकदम खुसी भएर उनीहरूलाई हक गर्थेँ, उनीहरूले आएर मेरो खुट्टा छुन्थ्यो, नयाँ कुरा सिकियो, नयाँ कुरा सिक्न पाइयो, यो चाहिँ नि एकदमै पर्फेक्ट भयो भनेर त्यो चिजहरू चाहिँ नि रमाइलो हुन्छ। खास हुनुपर्ने नै त्यही हो क्या।
अब अलि अस्ति नाजिरजीसँग पनि कुराकानी हुँदाखेरि चाहिँ वीर विक्रम 2बाट चाहिँ निकै नै एक्सपेक्टेसन छ मलाई भन्ने कुरा गर्नुभएको थियो होइन। अब त्यो केमिस्ट्री सबै कुराहरू पर्फेक्ट हुँदै गएको छ, यो चाहिँ बवालै हुनेवाला छ भन्ने कुरा गर्नुभएको थियो। कस्तो भयो उहाँसँग, नाजिरजीसँग, वर्षाजीसँग, अब तपाईँहरूको तिनजनाको उ छ होइन, मेन लिडमा चाहिँ तपाईँहरू हुनुहुन्छ, कस्तो भयो उहाँहरूसँग काम गर्दा चाहिँ?
यो फ्रेन्डसिपकै कहानी हो होइन, स्टोरी चाहिँ लभ प्लस फ्रेन्डसिप हो। नाजिरसँग त त्यो अब छुट्टै बन्डिङ भयो उसँग होइन, किनभने त्यो फेरि यस्तो कि अब मैले उसलाई पहिले भनेको थिएँ, नाजिर यहाँ ठाउँमा चाहिँ मेरो प्रब्लमहरू हुनसक्छ, मलाई सिकाऊ है मैले भनेको थिएँ होइन, उसलाई त्यो भएर पनि उसलाई इजी भयो होला मसँग। अनि हामी सल्लाह गर्थ्यौँ कि दाइले भने जस्तै टेकभन्दा अगाडि चाहिँ हामी यसरी गरौँ दाइ होइन, हामी यसरी गर्छौँ यसरी गर्छौँ भनेर हामी सल्लाह गर्थ्यौँ। र मलाई पनि डर थियो पहिला, अब किनभने अब मैले नाजिरले चाहिँ ओके गरिरहेछ या अरूले ओके गरिरहेछ, मैले चाहिँ बुद्ध दाइले गरिरहेछ, मैले चाहिँ बिचमा बिगारिदिएँ भने टेक खाइदिएँ भने टेन्सन होला होइन, बिग्रिन्छ नि त, मुड ब्रेक हुन्छ, त्यो डर लागिरहेको थियो। हामी चाहिँ त्यही भएर पहिला हामी बिहान the camera behind the टेकभन्दा पहिला चाहिँ हामी ट्राई गर्थ्यौँ कि।
त्यो त्यति मात्रै होइन, यिनीहरू जस्तै ओल्लो उनीहरू नाजिर र दुईजना बेड पार्टनर, मेरो यतापट्टि रुम थियो, काठले छेकेको थियो। रातभरि उनीहरू सुत्दैन थियो, रातभरि डिस्कस गरेर बस्थ्यो। अब त सुते हुन्थ्यो, भोलि बिहानैदेखि सुट छ। अब यो चाहिँ कस्तो भन्दाखेरि दर्शकहरूलाई त थाहा हुँदैन, किनकि उहाँहरू चलचित्र हेर्नुहुन्छ पर्दामा, जे जे जति छ त्यति नै हो। तर बिहाइन्ड the scene हामी कति दुःख गर्छौँ अथवा एउटा कलाकारले कति दुःख गर्छ, जाडो महिना छ होइन, त्यो वास्तवमा भन्यो भने सुतिसके पछाडि सिरकबाट निस्किनु पनि मन लाग्दैन, -9 सम्म छ, त्यति जाडो छ। र पनि उनीहरू रातभरि दुईजना त्यो डायलगहरू डिस्कस गरेर त्यो सिचुएसनहरू के हो होइन, त्यो भोलि हुने सिनको बारेमा पुरै डिस्कस गरेर बस्थे। अनि एउटा मलाई चाहिँ खुसी लाग्थ्यो, किनकि त्यति सिरियस थियो क्या दुवैजना नि। किनभने यस्तो छ फेरि नाजिरलाई पनि उसँग डर, उसलाई पनि नाजिरसँग डर, भनेको मतलब त्यो कम्पिटिसन चाहिँ नि होइन, तर कस्तो भने हरेक कलाकारलाई फेरि त्यो हुनु पनि पर्छ क्या।
फेरि कम्पिटिसन त हुनु जरुरी पनि।
म ऊभन्दा कमी हुनु हुँदैन है, ऊभन्दा म विक देखिनु हुँदैन है भनेर चाहिँ हुनु पऱ्यो नि त।
एक्ज्याक्टली।
अनि त्यो भएकोले गर्दाखेरि पनि दुईजना एकदमै घोरिएर एकदम खालि त्यसैमा मात्रै खालि त्यो कम्प्लिटली सुटिङभरि त उनीहरू खालि चाहिँ त्यही सिनमै डिस्कस गरेर बस्छ।
जस्तै यही कम्पिटिसनको कुरामा चाहिँ अगाडिको मुभी र यो मुभीको कम्पेयर गर्दाखेरि दयाहाङ त्यस्तैहरू अनुविक्रम हुनुहुन्थ्यो होइन, डाइरेक्टोरियल पार्टबाट चाहिँ कहिलेकाहीँ माइन्डमा आउँथ्यो वीर र विक्रम भनेर उ गरिरहँदाखेरि, किनभने ट्यागलाइन त छ नि त, तपाईँ आफैलाई चाहिँ कतिको लाग्थ्यो कम्पिटिसन
मलाई लागेन। मलाई चाहिँ नि कस्तो भने मलाई अलिकति डर लागेको भनेको जब हामी सुटिङ गर्न जाँदै थियौँ त्यो बसमा हामी जाँदै गर्दाखेरि ठ्याक्कै वीर विक्रम वानै लगाइदियो कोइन्सिडेन्टली।
बसमा?
अनि फिल्म हेरेँ मैले धेरै पछि हलमा मैले रिलिज हुँदाखेरि हेरेको त्यो मेरो फिल्म, अब अडियन्सबाट त्यस्तो राम्रो फिडब्याक आएको हेरेको, मलाई झन् मन पऱ्यो वीर विक्रम वान। अब मेरो वीर विक्रम टू त त्योभन्दा राम्रो बनाउनु पऱ्यो, भोलि त मलाई अडियन्सले चाहिँ नि कराउनु मतलब गाली गर्नुहुन्छ भनिसके पछाडि म त्यति बेला रातभरि सुत्न सकिनँ, अब अझ झन् कसरी बेटर बनाउन सकिन्छ भनेर। तर कस्तो भने एउटा स्टोरी वाइज यो कम्प्लिटली डिफ्रेन्ट, अलिकति मोडर्न छ पहिलाको भन्दा। पहिलाको अलिकति टिपिकल थियो, यो त्यति धेरै टिपिकल छैन, यसमा बढी अलिकति कमर्सियल छ यो मुभी। अनि तर गइसकिसके पछाडि मलाई त्यो पहिलाको चाहिँ वीर चाहिँ दया थियो, विक्रम चाहिँ अनुप थियो भनेर कहिले पनि भएन। मेन कुरो कस्तो भने उनीहरूले नै मलाई भुलाइदिए क्या त्यो क्यारेक्टरले। वीर र विक्रमको जुन अहिले नयाँ सिरिजको जुन क्यारेक्टर दिएको छु नाजिर र पललाई, पलले यस्तो राम्रो काम गरिदियो कि मलाई यही नै सही हो जस्तो लाग्न थाल्यो क्या। त्यही भएर त्यस्तो केही पनि फिल भएन।
जस्तै जेठ 3 गते चाहिँ रिलिज हुँदैछ मुभी होइन, त्यही गते नै त्यही दिन नै अब दयाहाङ राई पनि भएको जात्रै जात्रा मुभी पनि आउँदैछ। यसले गर्दाखेरि हुन्छ नि, पहिले टिममा हुनुभएको उहाँ हुनुहुन्थ्यो, फेरि त्यही दिन दुइटै मुभी चाहिँ रिलिज पनि हुँदैछ, यसले कस्तो हुँदो रहेछ? अब डेफिनेटली पनि फेरि कम्पिटिसनको कुराहरू पनि आउला, कसरी हेर्नुहुन्छ यो कुरालाई?
अनि मलाई लाग्छ किनभने जुन वीर विक्रम टूको गीतमा तिनजनाले पर्फर्मेन्स गरेको छ मेन लिडरहरूले, त्यो चाहिँ गीत अहिले एकदमै हिट छ। मलाई लाग्छ यो पछिल्लो पटक सबैभन्दा बढी रुचाइएको गीत हो जस्तो लाग्छ कम्पेरिटिभली। र त्यो दर्शकमा त्यो एउटा दिमागमा पसिसकेको छ कि वीर विक्रमका कलाकारहरू यिनीहरू नै हुन् भन्ने भइसकेको छ। अनि फेरि जनरा पनि डिफ्रेन्ट भयो। अहिले जुन रिलिज हुनु लागेको, मसँगै रिलिज हुनु लागेको, आज उहाँहरूले चाहिँ घोषणा गर्नुभएको छ जेठ 3 मा भनेर, मलाई त्यसले असर पुऱ्याउँछ जस्तो लाग्दै लाग्दैन। किन तर फेरि त्यो पनि एउटा कुरा भयो र फिल्म आफैमा पनि फेरि दम हुनुपर्छ। वीर विक्रम 2 मलाई लाग्छ अडियन्सले प्रपर इन्टरटेन गर्ने खालको चलचित्र हो जस्तो लाग्छ मलाई वीर विक्रम 2 चाहिँ। हरेक दृष्टिकोणबाट फ्रेन्डसिप छ, रोमान्स छ होइन, रोनाधोना छ चाहिँ नि, एक्सन सबै, कमेडी सबै चिजले भरिपूर्ण। त्यो भएकोले गर्दाखेरि एक्टरहरूले पनि त्यत्तिकै राम्रो काम गरिरहेको छ। त्यो बाहेक चाहिँ लोकेसन एकदमै राम्रो छ र मेन त चाहिँ नि यसको स्टोरी, मलाई स्टोरी न्यारेट गर्दाखेरि जब प्रदीप भारद्वाजजीले चाहिँ न्यारेट गरिराख्नु भएको थियो, अब पल, नाजिर अनि हाम्रो वर्षा अनि त्यस्तै गरेर बुद्धिलाई चारजनालाई सुनाउँदाखेरि यो चारजना त कलाकारहरू भयो। मलाई के डर लागेको थियो भने सायद बुद्धि थिएटरबाट आएको कलाकार बुद्धिलाई मन नपर्न सक्थ्यो होला, अब सायद चाहिँ नि पललाई मन पर्न सक्थ्यो होला त्यो। अब नाजिर चाहिँ नि डिफ्रेन्ट ब्याकग्राउन्डको होइन, तर सबैजनालाई नै मन पराएको थियो क्या, सबैजनाले हामीले वाउ नै भनेको थियो, सबैजनाले नै सिरियसली। अनि बुद्धिले शुद्ध चाहिँ यतिको स्क्रिप्ट अहिलेसम्म सुनेको थिइनँ भनेर मलाई भनेको थियो क्या। अनि त्यो गर्दाखेरि चाहिँ मलाई जे होस् एउटा राम्रो स्टोरी तयार भएछ भन्ने मलाई फिल भएको थियो। सो हाम्रो कन्टेन्ट वाइज पनि स्टोरी वाइज पनि एकदमै राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यसले असर पुग्छ जस्तो लाग्दैन। तथापि जुनै चलचित्र आए पनि, जुनै चलचित्र प्रदर्शन भए पनि अहिलेको समय भनेको मानिलिउँ मेरो त्यस्तो दुश्मन त कोही पनि छैन, तर अहिलेको अवस्था भनेको मेरो दुश्मनकै चलचित्र भए पनि चलचित्र चल्नुपर्छ भन्ने चाहिँ मैले विस गरेको छु। किनकि अहिले नेपाली चलचित्र वास्तवमै भन्ने भने एकदमै दयनीय अवस्थामा गइसकेको छ। यो बेलामा हरेक चलचित्रले व्यापार गर्नुपर्छ, हरेक चलचित्र चल्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब यही सिनारीमा चाहिँ तपाईँको यत्रो समय पश्चात मुभी आउँदैछ होइन, अब एक्सपेक्टेसन डेफिनेटली पनि हुन्छ अनि दर्शकहरूको पनि एक्सपेक्टेसन छ कि पल शाहले खेलेको फिल्म राम्रो हुन्छ, त्यसै गरी मिलन चाम्सको मुभी राम्रो हुन्छ भनेर। फेरि पछिल्लो समय यसरी सर हेर्दाखेरि मुभीहरू चलाएको छैन नेपाली मुभीहरू, यो कुराले चाहिँ निन्द्रा कस्तो आउँछ?
म चाहिँ के कुरामा ढुक्क छु भने सायद नचल्नुको कारण चाहिँ अहिले यो समयमा सायद फिल्म मेकिङ राम्रो थिएन कि होइन, कन्टेन्ट राम्रो थिएन कि, स्क्रिन प्ले राम्रो थिएन कि, त्यो पनि सोच्नुपर्छ कि। दर्शकहरू त आछन् नि, हलसम्म आछन्, हेर्दैछन्, सायद फिल्ममा आफैमा कमजोर थियो होला कि फिल्म, तर हामीले चाहिँ त्यो कमजोरीहरू चाहिँ औँलाएर सायद त्यो स्क्रिन प्लेदेखि लिएर कन्टेन्टदेखि लिएर पर्फर्मेन्सदेखि लिएर सबैमा चाहिँ हामीले एकदम मेहनत गरेका छौँ।
माउथ पब्लिसिटी राम्रो
म ढुक्क छु मेरो दर्शकहरूलाई चाहिँ मैले त्यो हुन्छ नि लो फिल चाहिँ मैले गराउँदिनँ, जति आउनुहुन्छ एकदमै मन पराउनुहुन्छ उहाँले।
के कुरा चाहिँ फरक होला त? अब किनभने मान्छेले प्राय मुभी अर्को आउँदैछ भनेपछि फरक के होला त भन्ने गरिन्छ। पल शाहको चाहिँ यो मुभीमा चाहिँ के कुराले चाहिँ यो एकदम डेन्टिङ इफेक्ट पार्छ जस्तो लाग्छ?
होइन, यस्तो हुन्छ, एक त हेर्नुहोस् अब धेरै पछि आउँदैछ र यो आफैमा राम्रो फिल्म स्टोरी राम्रो छ हेर्नुहोस् होइन। अनि अब हरेक फिल्ममा स्टोरी त अलग अलग हुन्छ। मेन कुरा अब हेर्नुहोस् अब टिमको कुरा हो, ब्यानरको कुरा हो, टिमको कुरा हो, अनि स्क्रिन प्ले भन्ने मैले भने नि त डिरेक्टरले कसरी डिरेक्सन गर्ने हो त्यसमा फरक पर्छ। अब मिलन दाईको डिरेक्सन छ होइन, अब हाम्रो पर्फर्मेन्स छ, नाजिर छ, बुद्ध दाई हुनुहुन्छ, अनि एकदम टिपिकल कमर्सियल मुभी बनाएको छ होइन, एकदमै फ्रेस स्टोरी छ, होल मुस्ताङमा सुटिङ गरेका छौँ हामी, अब गीत सङ्गीत राम्रो छ, त्यही त नि हामीले सर हेर्दा चाहिँ फुल कमर्सियल मुभी छ, एकदमै मजाले लिनुहुन्छ उहाँले चाहिँ।
कुनै पनि चाहिँ सिन हेर्दाखेरि चाहिँ यो चाहिँ कुनै फिल्ममा देखिएको जस्तो छैन क्या, एकदमै कम्प्लिटली फ्रेस नै छ पलले भने जस्तो। अनि मलाई I think मलाई लाग्छ पलले अहिलेसम्म गरेको मुभीहरूमा सबैभन्दा बेस्ट पर्फर्मेन्स हो। पललाई पनि त्यो फिल भएको होला डेफिनेटली। र हामीले डबिङमा हेर्दाखेरि पनि त्यो कस्तो भने पलले गरेको त्यो एक्ट हेर्दाखेरि घरिघरि गुजबम आउँछ। मैले भनेको थिएँ तिम्रो कति कहिले काहीँ भन्छु तिम्रो यो सिनमा त मलाई यार जहिले पनि खालि गुजबम आउँछ, त्यस्तो खालको त्यसरी अभिनय गराएको छ क्या पलले। सो पलको लागि पनि एउटा चाहिँ नि यो चलचित्र एक किसिमको विशेष हुनेछ जस्तो मलाई लाग्छ।
अब अहिलेको टाइम भनेको त तपाईँहरू डबिङकै टाइममा हुनुहुन्छ होइन, अब प्रमोसनको स्ट्राटेजीहरू अथवा गीत एउटा रिलिज भयो, त्यसपछिको प्रोसेसहरू के के हुन्छ होला अब चाहिँ?
छ हाम्रो अब गीतहरू रिलिज, गीत हामीले खिचिसकेका छ अनि ट्रेलर छ अब रिलिज हुन बाँकी। I think मलाई लाग्छ अब अरू चाहिँ नि प्रमोसन स्ट्राटेजी त चाहिँ नि छ हामीसँग, त्यो कुराहरू अहिले म खोल्दिनँ, मैले डेफिनेटली गर्छु। अनि त्यो बाहेक चाहिँ नि अब मलाई एकदमै यसपालि फेरि एउटा मेरो प्रत्येकचोटि मैले मान्छेले मलाई के भन्छ भने यसले तामझाम बढी गर्छ भन्छ। रेड कार्पेट प्रिमियर मैले जेठ 1 गते गर्छु मैले तामझामका साथ। मैले मेरो कलाकारलाई त्यो बेलामा कहिले सम्मान दिने भन्दाखेरि त्यति बेला हो क्या। मैले तामझाम गरेर देखाउनको लागि दुनियाँ त्यो मेरो फिल्म प्रमोसन गर्नको लागि त्यो होइन। त्यो बेलामा चाहिँ एउटा मैले गर्छु जेठ 1 गते चाहिँ कलाकारलाई बकाइदा रेड कार्पेट गरेर राजकीय सम्मान गर्छु। त्यो किनभने मैले मात्रै होइन अरू मेकरहरूले पनि गर्नुपर्छ जस्तो लाग्छ। किनभने सुटिङको बेलामा कहिलेकाहीँ काम गर्दा गर्दै नराम्रो भइन्छ, गाली पनि गरिन्छ होइन। तर हामी चाहिँ नि एउटा काम गर्दै गइसकिसके पछाडि एट the एन्डमा हामी एउटा टिम हो र मैले कलाकारलाई कतिखेर सम्मान दिने त कतिखेर इज्जत दिने भन्दाखेरि एउटा त्यो राइट टाइम हो क्या। मलाई यो चाहिँ मैले किन क्लियरिफाई गरेको भनेदेखिलाई कतिजनाले लेख्नु भएको छ क्या, मैले देखिरहेको हुन्छु अथवा त्यो न्युज बनाइराखेको मैले देख्छु, मिलन झामको फिल्म चल्नु कहाँ हो कहाँ होइन, चल्ने कि नचल्ने हो थाहा छैन, तामझामै बढी हुन्छ त्योभन्दा बढी। त्यसलाई कस्तो रङ तरिकाले प्रस्तुत गरिदिन्छ क्या। त्यो भनेको त कलाकारलाई गरिने सम्मान पो हो त होइन। अनि मेरो एउटा जेठ 1 गते चाहिँ अब मैले प्रिमियर गर्छु, रेड कार्पेट प्रिमियर गर्छु भव्य र सभ्य तरिकाले।
र त्यो बेला चाहिँ म एकदमै त्यो मैले मेरो कलाकारलाई कतिखेर सम्मान गर्न पाऊँ भनेर म चाहिँ एकदम प्रतीक्षामा छु क्या। फिल्म चल्नु त आफ्नो ठाउँमा छँदैछ।
अझ एनाउन्समेन्टमा तपाईँ चाहिँ त्यो सम्मानबाट अलिकति चुक्नुभयो होइन, अब कतिको त्यो बेलालाई चाहिँ कतिको कुरिरहनु भएको छ? किनभने उहाँको टक्क हुन्छ नि अनाउन्समेन्टको बेला पनि गजब देखिएको थियो, आकाश हेर्नु थियो त्यतिखेर।
एकदमै। अनि अहिलेसम्म मैले जति फिल्मको उहाँको हुन्छ नि त्यो रेड कार्पेट हेरेको छु, मलाई पहिलेदेखि लाग्थ्यो ओहो है यस्तो हुनु पाए हुन्थ्यो भन्ने फिल भएको थियो, तर अहिले यसपालि चाहिँ अब पाउँदैछु, खुसी लागिरहेको छ एकदम, एक्साइटेड छु म चाहिँ एकदम।
जेठ 1 गते चाहिँ प्रिमियर हुनेवाला छ,
प्रिमियर जेठ 3 गते चाहिँ
रिलिज हुनेवाला छ। अनि यो जुन किसिमको नेपाली फिल्मको क्रेज छ वीर विक्रम 2ले चाहिँ फर्काउनेछ भन्ने हामी आश पनि गरौँ। र thank you so much तपाईँको यो समयको लागि। अब धेरै समय भइसकेको थियो, अब दर्शकहरूले चाहिँ प्रतीक्षा गरिरहनु भएको थियो कहाँ हुनुहुन्छ प्रल्सा भन्ने कुरा भइरहेको थियो होइन। Thank you so much तपाईँहरूको यो समयको लागि चाहिँ।
हस्।
Thank you, धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई। जेठ 3 गते वीर विक्रम 2 हेर्न नभुल्नु होला भनेर चाहिँ एकदमै विनम्र आग्रह। जेठ 3 गते छुटाउनु होला समय, 3, 4, 5 त्यस पछाडि एक हप्ता
एक हप्तासम्म चाहिँ छुटाउनु भयो,
त्यही अब मैले पनि भन्नुपर्ने कुरा चाहिँ नेपाली फिल्मलाई माया गर्नुहोस् भन्थेँ मैले चाहिँ, तर राम्रो नेपाली फिल्मलाई चाहिँ माया गर्नुहोस् होइन।
छुटाउनु होला।
नेपाली फिल्म धेरै बनाएको छ, तर सबै कुरा राम्रो फिल्मलाई चाहिँ माया गरिदिनुहोस्। र त्यही अब हाम्रो फिल्म चाहिँ अब जेठ 3 गते आउँदैछ, त्यसलाई पनि अब हामी अझै ट्रेलर आउँदैछ, त्यसपछि गीतहरू आउँदैछ, बाँकी पछि भेटौँ।
रमाइलो कुराहरू त अझ हुनै बाँकी छ।
हजुर हजुर हजुर।
Thank you so much.
Thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।